तिमीहरूका बाउहरूको के मैले त्यो मलाई चाहिँ नपर गाली गर्छु अरे।
प्रशान्त तामाङ राइनो।
यार, अति भयो के। बिहान बिहान यहाँ टिकटक खोल्न पाएको छैन साला, जाँड धोकेर आएर गाली गर्छ, कुकुरको मुत खाएर आएर। न। हेर्छु कि अरूलाई चाहिने पाँचजना लिएर बस्ने होसला गएर चाहिनु पर्यो, पुरै चाहिनु पर्यो।
प्रशान्त तामाङ।
बाघ हानेका हुन्छन्, युनिभर हानेका हुन्छन्, चाहिनु पर्यो गेम जिताइदिएका हुन्छन्। मलाई चाहिनु पर्यो यस चाहिनु पर्यो नेपाली टिकटक जगतले पर्ने माइलाई चाहिन्छ, बिग म्याच खेले माइला दाई चाहिन्छ, केही काम परे माइला दाई चाहिन्छ, गेसमा राख्न परे माइला दाई चाहिन्छ, हरेक चिजलाई माइला दाई चाहिने, गिफ्टको लागि नचाहिने। कति चाहिन्न पर्यो राजनीति गर्छौ हो मोसाहरू। एउटा गेम नजिताइदिने के आएर यार, विदेशी खेल त कमसेकम लाज मान्नु
हजुर सर।
हजुर मसला हाल्नु, मसला त्यो जिरा र धनियाँको पाउडर हाल्नु त।
पर्छ नि।
म शाकाहारी हो।
हामी नेपाली नेपालीसित खेल्दाखेरि केही भएन, तिमीहरूका आँखा फुटिया छन्। विदेशीसित खेल्दाखेरि तिमीहरूका आँखा फुटिया छन्। एउटा नेपालको चाहिने पर्यो माइलो दाई टिकटक स्टार भनेर भन्ने धोबी गराउने मजा आउँछ तिमीहरूलाई।
थोरै पानी राख्नु, थोरै पानी,
Thank you dynamite account not found.
के उल्टो गङ्गा साथी आइछ कि उल्टो गङ्गा बगेको हो कि नेपाल? यही भएर नेपालको राजनीति कमजोर छ, यही भएर देश, यही भएर देशमा चाहिने
हल्का छोप्नु त, के कुरोले सानो बनाएर छोप्नु,
हजुर।
देशको सुन, देशका चन्दन, देशका सबै जडीबुटीहरू सब विदेश चाहिन गएका छन्। दुई नम्बरी चाहिन पर्यो देशमा चलेको छ। कुनै काम चाहिन पर्यो 10-10 वर्ष एउटा चाहिँ बाटोको चाहिँ टेन्डर लेपा चाहिन पर्यो, त्यो बाटो बन्नलाई 20 वर्षमा पनि क्लियर हुँदैन। एउटा ब्रिजको चाहिँ ठेक्काले त्यो चाहिन पर्यो 15 वर्षमा पुरा हुँदैन।
छोप्नु न, छोप्नु। टमाटर नहाल्नु, अहिले टमाटर नहाल्नु, थोरै पानी हालेर छोप्नु त।
कुनै कुरा यो सब बटाहरू चाहिन पर्यो, डाँकाहरू चाहिँ देशमा चाहिन पर्यो, यो पुरै चाहिन पर्यो प्रवृत्ति नै फोहोरो बनाएर चाहिन पर्यो सबै खतम पारेर खोक्रो पारे देशलाई पुरा प्रवृत्ति नै खतम छ। जसले राम्रो गर्छ त्यो राम्रो मान्छे त उसलाई बाँच्नै दिन्नन्, जिउनै दिन्न, रुपिला खाने जस्तो मान्छेलाई लगेर जेल चाहिन पर्यो ठुलिएर राख्छन्।
Bir Bikramji.
एउटा माइला दाइले कसको के बिगारिया छ हो? एउटा रमाइलो गरेर टिकटकमा बसेका मान्छेलाई आएर अलिकति सपोर्ट गर्न सकिन्न, दुई चार गेम जिताइदिन सकिन्न हाँसी खुसी? के जान्छ हो तिमीहरूको? करोडौँ गएर केटीहरूलाई चाहिँ हान्छौ तिमीहरूले, लाखौँको चाहिँ नभए 42-45 लेभलका चाहिँ तिमीहरूले केटीहरूलाई हानेर बनाएका छौ।
सही
एउटा माइला दाइलाई आएर 1000 रुपियाँ हानिदिँदा तिमीहरूको घरको सम्पत्ति जान्छ? एउटा इन्टरटेनमेन्ट गराएको मान्छे हो नि।
सही।
अनि जसले पनि तिमीहरूले युज गरेका छौ सामाजिक सञ्जालमा, जसले पनि युट्युबमा लगेर हालेका छौ, तिमीहरूका आँखा फुटिया छन् साले, फाइदा मात्रै खाने हौ। नामर्दहरू सक्छौ भने आफ्नै कन्टेन्टमा बनाऊ न।
ओन्ली 60।
माइला दाईको कन्टेन्ट किन युज गर्छौ? माइला दाईका फोटा किन राख्छौ? माइला दाईको पोस्टर किन बनाउँछौ? के अधिकार छ तिमीहरूलाई? नत्र भने कोही नआएर हान्ने गर यहाँ। यदि पोस्टर राख्छौ, माइला दाईको हाम सकल बन्छौ, माइला दाईको चाहिँ नभए युज गर्छौ भने माइला दाईलाई चाहिँ नभए प्रत्येक गेम जिताउन पर्छ तिमीहरू आएर। होइन भने तिमीहरूलाई राख्ने अधिकार छैन। आज उपरान्त मेरो न आवाज राख्न पाइन्छ कसैले, न मेरा फोटा राख्न पाउँछ कसैले, बुझ्यौ? कसैले केही पाउन्न कुनै माइकलालले। राख्ने हो भने कहिले काहीँ आएर गेम पनि जिताउने गर।
सही हो, सही हो,
माइला दाई कोही धर्मशाला कुनै होइन,
गोलबेडा हाल्नु, गोलबेडा, गोलबेडा हाल्नु, गोलबेडा, गोलबेडा हाल्नु,
कोही धर्मशाला होइन माइला दाई भनेको,
सही कुरा।
गोलबेडा हाल्नु,
जसले पाए उसैले बजाउने।
बाटोको मादल होइन।
मादल होइन, जसले पाए उसैले बजाउने होइन कि जसले युट्युबमा लगेर चाहिँ पोस्टर बिगारे आन् तिनले पनि त कहिलेकाहीँ आएर हान्न पर्छ नि। साला लाखौँ रुपियाँ कमाउँछन्, फाइदा लिन्छन्।
छोप्नु, छोप्नु, छोप्नु।
सही हो।
मलाई रिस कहाँ उठ्छ भने नेपालीसित हार्दा रिस उठ्दैन कि, जब म विदेशीसित भिडेको हुन्छु मलाई त विदेशीसित हार्दाखेरि मेरा कानका यिनी सिरिङ्गा उठेर आउँछन् कि। हेर्नु, विदेशी त म हार्नै चाहन्न, बुझ्नुभयो? हामी नेपाली हौँ, हामी विदेशीका सामने झुक्दैनौँ। मेरो चाहिँ एउटा अठोट छ। म धेरै खेल्न पनि कहिले कता न अक्कल झुक्कल त्यहाँ जोडिएको हुन्छु, होइन नभएर पैसा नफाल्नु।
शर्मा कहिले त विदेशीलाई नि गएर जिताइदिन्छन् माइला विरुद्ध, विदेशीलाई नि जिताएको देखाएको छु।
त्यही त भने कमेन्ट कुदाएर बस्ने कि बिहान बिहान यार, बिहान उज्यालो भएको छैन, उता विदेशी त गेम चल्यो त यता पुरै कमेन्ट कुदाएर बसेका छन् यार। अब लेख कमेन्ट, अब लेख तिमीहरूले चाहिँ बदमासहरू लेख कमेन्ट, अब कमेन्टै अफ गरिदिए, दिनभरि कमेन्ट अफ गरेर खेल्छु। ल गर बन्द गर, अब लेख त कमेन्ट कसरी लेख्छौ तिमीहरूले? दिमाग खराब यार। जति राम्रो बनो जति शरीफ बनो उति चाहिन्न पर्यो उ गर्ने के।
सही।
शरीफ मान्छेलाई त बाँच्नै नदिने। के को दुश्मनी होला, के को खार होला, के को जलन होला? एउटा बुढा मान्छे 50 वर्ष, तिमीहरू 50 वर्षको उमेर हुँदा तिमीहरूले खाट पक्राउने छौ गधाहरू, खच्चडहरू। तिमीहरू 50 वर्षको उमेरमा तिमीहरूले खाट पक्राउने छौ। म त फेरि पनि तिमीहरूभन्दा बढ्ता नाचेर देखाएको छु। हेर्दैनौ त्यो अस्तिको लाउरे दाईको म्युजिक? भर्खरका 25 वर्षका केटीहरू ढलेका छन् नाच्दा नाच्दै। माइला दाई भनेको त्यो हो के अझै पनि 50 वर्षको उमेरमा एउटा आर्मीको चाहिन्न पर्यो क्याप्टेन जस्तो चाहिँ, आर्मीको चाहिन्न पर्यो हवलदार, आर्मीको के भन्छन् त्यसलाई, सिपाही रगडुड जस्तो चाहिन्न पर्यो अझै पनि
क्याप्टेन हवलदारको तल भइगयो नि, क्याप्टेन।
होइन। क्याप्टेनहरू त्यसरी नाच्दैन नि, जो रगडुड हुन्छ भर्खरको क्या अझै पनि आर्मीको भर्खरको चाहिँ ट्रेनिङ गर्न गएको रगडुड जस्तो बल छ माइला दाइसँग, त्यति क्षमता छ बुझ्यौ।
क्याप्टेन दाइ नाच्छन्।
भर्खरका 25 वर्षका केटीहरू पनि ढलिया देखेका छैन भिडियोमा। त्यो हो माइला दाई भनेको बुझ्यौ। छ कसैको दम माइला दाईसित च्यालेन्ज गर्ने हो, त्यही भएर भन्छ माइला दाईले, त्यसै भन्दैन बुझ्यौ। त्यसै च्यालेन्ज गर आइयो भन्दैन नि त। अच्छा अच्छा डान्सरलाई पनि ढलाइदिन्छ माइला दाई भनेको त्यस्तो हो।
त्यस्तो बहुप्रतिभा अद्भुत प्रतिभालाई सपोर्ट छैन विदेशीसँग खेल्दा।
गर्छन्, दाबेर गर्छन्, हामीलाई गर्छन्, हामीलाई त कार्टुन भन्छन्, हामीलाई त ट्रोल भन्छन्, हामीलाई हेप्छन्, मजाक उडाउँछन्।
चलाउनु चलाउनु सुपरम्यान सर, चलाउनु त्यो निकालेर
दाईको फेरि निकैले कस्तो नराम्रो भिडियो बनाइरहेछन् भने मान्छेहरूले कस्तो मलाई अचम्म लाग्छ क्या।
त्यही त भने अब त ब्रान्डेड त्यो चोर फटा त्यो बोका त्यस्तालाई गएर चाहिँ नपऱ्यो।
हल्का ग्रेभीमा खाने हो।
ब्रान्डेड जस्ता त्यो बोकालाई, त्यो फटालाई, त्यो दुनियाँका हिजोको दिनमा पनिसमेन्ट गेम खेलेर चाहिँ नपऱ्यो पुरा संसारलाई बदनाम गराएको छ। विदेशी आएर कति गाली गर्छन् हेर्नु। अस्ति विदेशीले त्यसलाई पुरा रत्तीभरको पनि इज्जत गर्दैन नि त ब्रान्डेड बोकालाई। हामी नेपाली चाहिँ नपर हामी बुद्धि नभएका मात्रै भएर मात्रै हो कि त्यस्ता मान्छेलाई प्राथमिकता दिने। विदेशीहरूले ठाउँको ठाउँ त्यसलाई गाली गर्छन्।
हल्का भयो भयो, हल्का नुन थप्नु।
बुझ्नुभयो पुण्य सर? हिजो एउटा विदेशी जोडिया थियो, पुरा चाहिँ नपर ओए ब्रान्डेड भिखारी
ए कत्रो नुन हालेको धेरै हुन्छ।
कति गाली गरेर गयो मेरा सामुन्ने। मलाई कति राम्ररी बोल्यो, शिवाजी आप खेलोगे मेरे साथ भनौँ। ल हेर्नु, त्यो ब्रान्डेडलाई चाहिँ नपर कुकुरलाई भन्दा चाहिँ नपर हेला गरेर गयो।
तपाईँलाई त शिवाजी भन्छ नि, शिवाजी बोस।
त्यहाँबाट बुझिन्छ के त्यहाँबाट बुझिन्छ कि मान्छेको के छ औकात भन्ने कुरा।
तपाईँलाई त शिवाजी बोस भन्छ तपाईँलाई।
त्यहाँबाट थाहा हुन्छ कि मान्छेको हामी नेपालीहरू त हामी त एकोरै छौँ के, हामी भेडा छौँ।
रजनीकान्तको पनि शिवाजी छ नि।
जसले नराम्रो काम गर्छ, जसले गलत काम गर्छ, त्यसैलाई उत्साह दिन्छौँ, त्यसैलाई माथि चढाउँछौँ। त्यही भएर हाम्रो देश बिग्रेको, त्यही भएर हाम्रा युवा बिग्रेका, त्यही भएर हाम्रो सबै चिज बिग्रेको। हामी चाहिन पर्यो गलत मान्छेलाई चाहिन पर्यो उध्याइरहेका छौँ, गलत मान्छेलाई उठाइरहेका छौँ माथि। कोही मान्छेलाई हामीले चाहिन पर्यो गाली गर्छौँ, हेला गर्छौँ, अपमान गर्छौँ, बेइज्जती गर्छौँ।
अगाडि अगाडि।
अदुवा पर्दैन रहेछ कि क्या हो?
माइल दाइलाई सपोर्ट गर यार, पर्दैन माइल।
ठिक छ, यो काउलीको लागि।
सिजन रोकाजी, सिजन रोका,
होइन कि आर ट्याप ट्याप गरिदिए पनि त हुन्छ नि, ट्याप ट्याप गरिदिए पनि हुन्छ कि। बिहानै आएर गाली गरेर बसेका छन् यार, बिहानै आएर गाली गरेर बसेका छन्।
सिजन रोकाजी।